वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा बोधराज न्यौपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार।
अहिले रवि लामिछानेको हिजोको भाषण पक्कै तपाईँले पनि सुन्नुभयो होला। उनले आफ्ना सांसदहरूलाई दिएको प्रशिक्षण, भाषण या जेसुकै भनौँ निर्देशन, उनले चाहिँ अब 35 वर्ष 35 वर्ष भन्ने होइन, 35 वर्षको योजना लिएर आउनुहोस्। 35 वर्ष कसले के गर्यो, उनीहरूले जति जाने त्यति गरे, अब तपाईँहरूले 35 वर्ष के गर्ने त्यो योजना लिएर आउनुहोस् भनेर निर्देशन दिए। र हिजो एकाएक अर्को समाचार पनि भाइरल भन्दा पनि अर्को समाचारलाई पनि बहुत चासोका साथ हेरियो। प्रधानमन्त्री मुस्ताङबाट फर्किनु काठमाडौँ र रवि लामिछानेको चीन भ्रमण स्थगन हुनु यो संयोग मात्रै हो कि के हो भन्ने पनि अर्को समाचार छ। यो दुईटा एङ्गलबाट हेरौँ। रवि लामिछानेले जुन हिसाबले निर्देशन दिए, प्रशिक्षण दिए, या एउटा बुढो मान्छे पाँचौँ तलाबाट एउटा बत्ती निभाउनकै लागि तल झरेर निमायो, त्यो बत्ती कति नै उठ्थ्यो र त्यही पनि बचाउन खोज्यो भन्ने हिसाबको आभास भइरहेछ मलाई भन्ने हिसाबको उनले त्यो जोड्न खोजे अभिभावकको रूपमा र उनको चीन भ्रमण जुन स्थगन भयो, यसैबाट सुरु गरौँ सुरुवात चाहिँ।
त्यो कन्डिसन के छ भने हिजोको रवि लामिछानेको त्यो यो प्रोग्रामहरू यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। र हामीले अहिले दुईजना पात्र मैले पटक पटक भन्दै गरेको छु, राजनीतिमा अलिकति जिम्मेवार हुँदै जवाबदेहिता वहन गर्दै अलिक गम्भीरताका साथ दुईटा पात्रहरू नेपाली राजनीतिमा यिनीहरूको हिजोको विगतभन्दा अहिले सुधार भएर आएको हो भन्ने कुराको अनुभूति चाहिँ रवि लामिछानेको जिम्मेवारीको बोधसहित र हिजोको परिणतिले अप्ठ्यारोमा परेको हुनाले अलिकति सुध्रेर आएको गगन थापाको, यी दुईटा राजनीति गर्ने मान्छेहरूको राजनैतिक संस्कार सुरु भएको हो कि यिनीहरूमा चाहिँ साँच्चीकै यिनीहरूमा सुधार आउँदैछ र यिनीहरू राज्यप्रति जब के जिम्मेवार बन्दैछन् कि भन्ने कुराको अनुभूति हुन्छ। हेर्नुहोस्, नेतृत्वले गर्ने भनेकै त्यही त हो नि, तपाईँको निर्देशन दिने हो, नेतृत्वले यहाँ लक्ष्य यहाँ लिएर जाउँ भन्ने हो, जनतामा आश जगाउने हो होइन। काम त नेतृत्वले गर्ने होइन, नेतृत्वले त नीति बनाउने हो, अनि नीति अन्तर्गत नीतिलाई कार्यान्वयन गराउनलाई सहजीकरण गराइदिने हो होइन। र वास्तवमा काम भनेको त जनताबाटै गर्ने हो होइन। जनताले सो नीति अन्तर्गत रहेर जनताले पनि ओहो हाम्रो नेताले भनौँ अब गरिदिनुपर्छ भने त्यो प्रचार प्रसार गर्ने कार्यकर्ता भयो त्यो चाहिँ। तर जनताले चाहिँ के गर्छ भनेदेखि यो नीति अन्तर्गत बसेर मैले यति चाहिँ गर्न सक्छु भन्ने कुराहरू रहन्छ हेर्नुहोस् होइन। अनि जब जनतामा त्यो आशाको सन्देश जान्छ अनि जनताले आफ्ना निम्ति केही गर्न थाल्छ, बिस्तारै जनतामा होइन समृद्धि आउँदै जान्छ। जति जनताको समृद्धि हुँदै जान्छ त्यति राज्य विकसित हुँदै जान्छ। तपाईँ हामीलाई थाहा छ नि त, 35 वर्ष 35 वर्ष भनेर हामीले कराइरहेका छौँ, तर 35 वर्षमा तपाईँको जनताको जीवनस्तरमा पनि त परिवर्तन आएको छ। त्यही भएर त राजस्व, सरकारको राजस्व पनि तपाईँको 20-21 खराब बजेट बनेको छ होइन।
बढेछ।
जनताले गाडी किन्न सक्ने भएको छ र त गाडीको 240% आएको छ। वर्षको 10वटा गाडी किन्ने हो भनेदेखि होइन 500% नै लिए पनि होइन राज्यको कति नै हुन्छ र होइन। तर जनताले गाडी चढ्न सक्ने हैसियत बन्दै गएको हुनाले गाडी शीर्षकबाट 2 खरब 3 खरब उठ्छ राजस्व होइन। जस्तो मालपोतमा घर जग्गाको मूल्यहरू अभिवृद्धि भइरहेको छ, घर कारोबार भइरहेको छ, अनि पो तपाईँको 2-3 4 खरब 5 खरबको राजस्व सङ्कलन हुन्छ। भनेपछि त्यो करोड करोडका घडेरी किन्न सक्ने जनताको स्तर बढिया छ र नि त। अनि करोडको कारोबारमा तपाईँको सरकारले 5%, 7%, 10% लिँदाखेरि पनि 10 लाख 15 लाख रुपियाँ पैसा राजस्व सङ्कलन भएको छ। भने पछाडि जनताको पनि सम्पत्ति फेरि मूल्यवान हुँदै गएको छ नि त। मेरो सम्पत्ति यति करोडको छ भन्ने कुरा त पाएको छ नि त। आखिर जग्गा त चारै आना हो, बस्ने त घरैमा हो होइन। हिजो त्यो जग्गा अहिले 10 लाख रुपियाँको घर बनाउँदाखेरि 10 लाख लाग्ने, अनि 5 आना जग्गाको 10 लाख लाग्ने भएदेखि उसले के भन्थ्यो, मसँग 20 लाखको सम्पत्ति छ, लखपति हो, लखपति भन्दाखेरि पनि सुहाउँथ्यो होइन। 20 लाखको अरूको त 5 लाख होइन।
अहिले करोडपति भयो, त्यही लखपति हुने मान्छे
अब लखपति भन्ने मान्छेलाई करोडपति भन्ने हो, तर उद्देश्य त के हो, जग्गा त 5 आना हो नि त, क्षेत्रफल त, घर त त्यही दुई तले हो नि त, बढिया छैन नि।
हो। त्यही बढे छैन, भ्यालिडिटी मात्रै बढ्यो, भ्यालु बढ्यो।
अनि बस्ने तिनै हो नि, सुत्ने तिनै हो नि होइन।
हो।
अहिले घरको किस्ता तिर्नु पर्ला 30, 40,000 50,000, घर भाडा आउँछ 20-25 हजार आउला एउटाले फ्ल्याट दिँदा, के एउटा फ्लोर दिँदाखेरि। सम्पत्ति जोड्दाखेरि आफूले पनि अलिकति आफ्नो कमाइले पनि तिर्छु, भाडाले पनि सपोर्ट गर्छ, भाडाले घर खर्च हुन्छ, मेरो कमाइले तिरे पछाडि जोगिन्छ भने हुन्छ मान्छेले। अब कमाइ पनि त तलब पनि त तपाईँको 50-60 हजार आउँछ नि त। अब 5,000 तलब आउँथ्यो भनेदेखि किस्ता 7,000 भए पनि कुरो उयो होइन?
उयो।
समस्या त उयो हो नि। तर नोटलाई भ्यालु, नोटको भ्यालु भनेको त्यतिखेरसम्म हुन्छ। जस्तो अमेरिकामा बस्ने मान्छेले नि 5,000 कमाउँछ नि त, नेपालमा लिएर आएर साटे पछाडि पो 5,000 भनेको 7.5 लाख रुपियाँ हो त महिनाको, 8 लाख हो।
हो, झन्डै 7.5-8 लाख हो। हो
नेपाललाई 7.5 लाख 8 लाख भयो।
हो
तर हामी कहाँ नेपालमा 7.5 लाख 8 लाख कमाउन सकिन्न। उहाँ 5,000 भने त इजिली कमाउँछ होला मान्छेले।
हो,
तर त्यही देशमा बस्दाखेरि त उसको आय कति? 5,000, खर्च कति?
5। त्यहीँको लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्दा त बराबर जस्तो होला।
अनि बराबरै हो नि। अनि उनीहरू कहाँ घर किन्नु पऱ्यो भने घर कति? 5 लाख 6 लाख डलर, 4-5 लाख डलर होइन।
हो,
नेपालको पनि अब त्यो त 8 करोड भयो।
भयो,
तर नेपालीको लागि तपाईँको 4 करोडै मात्रै हुँदाखेरि पनि हाम्रो कमाइले त घर त धेरै माथि हुन्छ अमेरिकाको भन्दा। अमेरिकाको घर त सस्तो हो हेर्नुहोस्, उनीहरूको कमाइको तुलनाले सस्तो हो नि त।
सस्तो
उनीहरूको 10-15 वर्षमा उनीहरूलाई खाना खर्च गर्न छोडेर 5,000बाट त्यो किस्ता तिर्दाखेरि 30 वर्ष भुक्तानीमा तिर्दाखेरि उनीहरूको सम्भव छ। अर्थात् उनीहरूको 5 वर्ष 7 वर्षको एकमुष्ट कमाइ लिएर गएर अन्य क्षेत्रबाट खर्च गयो भने घर चुक्ता गर्न भ्याए हो।
हो
तर हामी कहाँ त त्यो भ्याइँदैन हेर्नुहोस्। भनेपछि हामी कहाँ कठिन हो, हाम्रो महँगो भयो भन्नु पऱ्यो। हामी घर जग्गा जम्मै महँगोमा छौँ, उनीहरू सस्तोमा छन्। किनभने हाम्रो आय स्रोत र त्यो सम्पत्तिको स्रोत मिल्दैन हो। अब यो कुरा हामी अर्कैतिर बाँड्यौँ। रवि लामिछानेले हिजो यी कुराहरू उठाउँदै गर्दाखेरिको जिम्मेवारीपूर्ण तरिकाले उठाएको देखिन्छ र यो कार्यकर्ताहरूमा बाध्यता पनि हो फेरि रवि लामिछानेको, किनभने अन्टसन्ट बोल्ने सभासदहरू धेरै भए अनि गाली गर्नलाई अब सभासदहरू 182 जना मध्ये जस्तो एकचोटि एउटा शब्द त्यो पनि होइन, अहिले हेर्ने हो भनेदेखि त बहुत राम्रो होइन, व्यापकै कठिन कुरो बोल्या रहेछ रिमा विश्वकर्माले।
हो।
म यहाँ चुनाव जितेर गए पछाडि हाम्रो पार्टी सभापति रवि लामिछाने र हाम्रा वरिष्ठ नेता बालन शाहलाई म स्याङ्जा ल्याउँछु भने होइन।
बालन साल हो
त्यो भने पछाडि आमा मान्छेलाई स्याङ्जा ल्याउनु त्यत्रो ठुलो काम भनेर होइन खुब बनाएर उडाए।
भने त्यति बेला उडाए। अब अहिले त हो
तर आज बालन र रवि सँगै लिएर जानु भने त होइन डोनाल्ड ट्रम्पै ल्याउनु जस्तो हुने भइसक्यो।
हो, बरु राष्ट्रपति अमेरिकाका राष्ट्रपति नेपाल आउलान्, स्याङ्जा पनि घुम्न जाऊँ न त भनेर जालान्, त्यो सम्भावना कम भयो।
ल्याउन आउला होइन, नेपालै आउनु नै पुग्यो, स्याङ्जालाई नलैजाउँ न, नेपाल ल्याउन अहिलेसम्म आएको छैन नि त होइन।
हो, छैन
त्यो ल्याउनुभन्दा कठिन पर्छ कि क्या हो भने जस्तो हाम्रो नेतृत्व देखियो।
देखियो।
भने पछाडि रिमाले त धेरै ठुलो आँट गरेको रहेछ भन्ने जस्तो शब्द भयो। तर सुन्नु, अब हामीले यसलाई सुनौँ न, सक्ला नि त्यो ठुलो कुरो होइन।
सम्भवतः 5 वर्षभित्रमा उनले लान पनि सक्दैनन् होला।
तर त्यो एउटा शब्दको भाइरल भइसके पछाडि रिमाले टक्कै रोकिएर एक दुईचोटि बोलेको छ, बोल्दाखेरि लेखेरै लिएर आएर सकेसम्म विवाद नआउने गरी बोल्न थालेको त देखियो नि त।
हो
भने त्यही अनुसार सबैले सुधार गर है भन्न खोज्या हो। तर पटक पटक निर्देशन दिँदाखेरि पनि ए आफ्नो इज्जत जोगाएर बस है, तिमीहरूलाई थाहा हिजो थर्काएको थियो नि त रविले पहिले पनि, हाम्रो पार्टीमा राइट टु रिकल छ, रिकल भने तिमीहरूलाई म फिर्ता बोलाउँछु नि अथवा तिमीहरूको सांसद खारेज गरिदिन्छु नि भनेरै थर्काएको हो नि त।
हो हो
त्यो थर्काउँदै गर्दाखेरि पनि अझै पनि बोलेर हिँडेका छन्। जस्तो त्यो आशिकाले उठाएको कुरो, खगेन्द्रले उठाएको कुरो, उठानलाई गलत भन्नु हुँदैन क्या। करप्सन छ भने कसको के मतलब, करप्सन हो ठोक्नुपर्छ। खगेन्द्रले उठाएको चिज ठिक हो, तर त्यहाँ उठाइएको ठाउँ र उठाउने शैली, ठाउँ र शैली है, यदि त्यो निर्वाचनको कार्यक्रम, त्यो आन्दोलनको कार्यक्रम, त्यो साङ्गठनिक कार्यक्रममा त्यसरी त्यो प्रस्तुति थियो भने खगेन्द्रको प्रस्तुति A1 हो।
हो
त्यो त कार्यकर्तालाई आकर्षण पनि दिनु पर्यो, ऊर्जा पनि दिनु पर्यो होइन, आकर्षण पनि दिनु पर्यो, ऊर्जा पनि दिनु पर्यो।
हो हो
ऊर्जा दिनलाई यसरी शब्द र चयन गर्दाखेरि त्यो साह्रै उत्तम हुन्छ। तर संसदीय समितिमा गएर त्यसरी बोल्नु चाहिँ सबैभन्दा निकृष्ट र खत्तम हो होइन। कति मान्छेलाई संसदीय समितिमा नउठाए कहाँ उठाउने त? आशिकाले त्यहाँ मेयरका अगाडि नउठाए कहाँ उठाउने त? त्यो चाहिँ यो भाष्य चाहिँ गलत हो नि। किन गलत हो भने त्यो समिति र समितिमा बोलाएको भने समस्या समाधान गर्न उपाय खोज्न बोलाएको हो, समस्यामा मान्छे थर्काउनु बोलाएको होइन।
हो
थर्काएर समस्याको समाधान हुँदैन। अनि समिति किन बनाइन्छ? सदनमा प्रश्न उठाउने त्यो कुरो होला हो, सदनमा यो के भयो होइन, सरकारसँग कार्यकारीसँग प्रश्न गर्न पाइयो नि त।
हो पाइयो।
त्यो प्रश्न उठाउनु सदनमा उठाउँदाखेरि त्यो सभासदले सदनमा उठाउने हो, बाहिर गएर बाहिर गएर उठाउने होइन। उठाउनुको बाहिर गएर व्याख्या गर्न सकिन्छ। जस्तो सदनमा 3 मिनट बोल्न पाइन्छ, 3 मिनटमा जनताले बुझ्ने गरी त्यो कुराहरू भन्न सकिँदैन। सदनमा उठेको कुरालाई व्याख्यात्मक टिप्पणी गर्ने लिएर गएर बाहिर तपाईँको सोसियल मिडियाहरू यताउति पाइन्छ, यो कारणले यस्तो यस्तो हुन्छ, यसको लागि यो जरुरत छ भनेर त्यसको प्रस्ट्याइ बाहिर गएर दिनु। तर सटिकली एन्सर कहाँ उठाइदिनुहोस्, त्यहाँ समय कम हुन्छ त्यहाँ उठाइदिनुहोस् सदनमा। तर समितिमा गएर चाहिँ उठाउनु पाइँदैन। समितिमा फेरि बैठकमा नउठाए कहाँ उठाउने भन्ला फेरि। समिति भनेको चाहिँ के हो भने समाधानका उपाय खोज्ने ठाउँ हो। संसद भनेको प्रश्न उठाउने ठाउँ हो। संसदीय समिति भनेको तपाईँको समाधानको उपाय खोज्ने ठाउँ हो।
ए, त्यो प्रश्न उठाउने ठाउँ होइन।
होइन नि, त्यहाँ समस्याहरू के के हुन् राख्ने अनि समाधानको उपाय खोज्ने होइन। सबैलाई आफ्नो आफ्नो ठाउँ दिएको छ नि त होइन, त्यो छ। अनि त्यहाँ गएर बोल्नु भएन। जस्तो दानबहादुरलाई खगेन्द्रको कोले दानबहादुरलाई आरोप लगाउँदाखेरि मलाई आपत्ति के, करप्सनको प्रश्न उठाउँदाखेरि आपत्ति केही छ त मलाई? छैन। करप्सनको प्रश्न उठाएको त नि, भ्रष्टाचार हुन्छ भने किन नसोध्ने होइन? उस के खगेन्द्रले भने जस्तो होइन, क्वेसन निर्मम हुन्छ होइन, होइन क्वेसन प्रश्न हुन्छ, क्वेसन निर्मम हुन्छ र प्रश्न उठाउनलाई हिचकिचाहट हुँदैन, जे छ त्यसै उठाइन्छ हो। तर प्रश्न कहाँ उठाउने र कसले उठाउने? जस्तो प्रहरीको भन्दा सभासदले प्रहरीमाथि हाबी भयो भन्ने देखे पछाडि पुरै सङ्गठनमाथि तपाईँको पिन्च पर्छ र सङ्गठनको चाहिँ तपाईँको मनोबल गिरो भने राज्यले शान्ति सुव्यवस्था दिन सक्दैन। यही कुरो हायर गर्दैन। त्यो दानबहादुरलाई चोखो भन्नु परेन हामीले। दानबहादुरको खराबी छ भने प्रधानमन्त्रीले फायर गरेर निकालिदिन नि पाए हो। एक दोस्रो, उनीलाई त्यो प्रश्न सोधेर प्रश्न सोद्धाखेरि चित्तबुद्धो जवाफ नदिया हुनाले लिएर गएर विधि पुऱ्याएर सरकारलाई तपाईँबाट हामीलाई सहयोग भएन, हामीले जनतालाई जे दिन खोजेको सुशासन दिन सकेको तपाईँबाट सम्भव भएन, तपाईँलाई त त्यो जिम्मेवारीको लागि दिया हो, जिम्मेवारी तपाईँको विधिवत भएन, तपाईँ लङ टर्म जति बढी बस्नुहुन्छ त्यति राज्यलाई क्षति हुन्छ, त्यसकारण यो जिम्मेवारीबाट तपाईँ पल्चिनुहोस् भन्न पाइयो नि त। त्यो पाउनुपर्छ, अधिकार पनि दिएको छ। अब त्यो दिँदाखेरि चाहिँ के हुन्छ भने विभागीय मन्त्री वा प्रधानमन्त्रीले कार्यकारीले हटाउँदाखेरि कुनै एउटा व्यक्तिको आफ्नो कमजोरीको कारणले हट्छ, सङ्गठनलाई यसको पिन्च पर्दैन। त्यो दानबहादुर हटे पछाडि अर्का होइन श्यामबहादुर होइन हरिबहादुरहरू जो आए नि आउँछन्। इन्स्टिट्युट त इन्स्टिट्युटको त पदीय दरबन्दी खाली हुँदैन नि। तर पदीय जिम्मेवार व्यक्तिलाई जोसुकैले पनि जे पाए त्यही भन्न थाल्यो भने उसको मनोबलमा के हुन्छ, गिरावट आउँछ। सबै तथ्यपरक भएन र तेजोवध गर्ने काम गरियो भने मान्छेमा नैराश्यता आउँछ, नैराश्यताले तपाईँको जिम्मेवारी पुरा हुँदैन, त्यसकारण गलत हो भनेको। यो चाहिँ मर्यादा तिम्रो जोगो है। हिजोकाले के भनेसँग कुरो होइन, आजकाले के गर्छन् कुरो होइन हो। त्यो रवि लामिछानेको यहाँनिर लिएर आएर जोड्दाखेरि हिजोकाले 35 वर्ष के गर्यो होइन, त्यसका इन्स्टिट्युटहरू छन्, त्यसका इन्स्टिट्युटहरूलाई काम गर्न दिउँ, काम गर्न दिउँ, इन्स्टिट्युटहरूलाई कमजोर नबनाउँ। हामीले हाम्रो काम के हो, इन्स्टिट्युटहरूको संरक्षण गरौँ होइन राज्यका, र त्यस पछाडि तिनीहरूलाई चाहिँ एक्टिभली काम गर्ने मनोबल बढाएर काम गरौँ जसले जनतालाई डेलिभरी दिन्छ। हामीले तिनीहरूको हुर्मत काटेर जनतालाई डेलिभरी दिन सक्दैनौँ। यो सवालमा रवि लामिछानेले बोलेको कुरो एकदम राम्रो हो। यद्यपि रासोपालाई भोट आएको कहाँबाट छ? यी हिजोका भ्रष्टाचारीहरू र व्यतिथिका पात्रहरू, व्यतिथिका जो व्यतिथि ल्याउनमा भित्र्याउनमा जिम्मेवार पात्रहरू जो जो छन् ती पात्रहरूलाई शुद्ध कानुनी कारबाही र कठाघरभित्र पुऱ्याउ, यो पनि रासोपालाई भोट दिया हो।
हो,
त्यो त जनताको सबैभन्दा ठुलो माग त त्यहाँ छ नि त।
त्यही
जनताले जम्मै कुराहरू त कसको दायित्व के हो थाहा छैन, कसले कुरो कहाँ उठाइदियो, त्यो सुशासन छ।
ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा लगायतका जो भ्रष्टाचार चारी भनेर चिन्छन् नेपाली जनताले, हो होइन त्यो प्रमाणित होला पछि कानुनले, हो सक भन्ने कुरै हो।
मा हो, तिनलाई कठाघरमा लिएर गएर सक न भनेको छ होइन।
मेन
त्यो जस्तो अहिले जनताले के भन्छ भने कति खुसी भएको छ भने सुदन गुरुङले गरेका क्रियाकलापहरूमाथि जनता खुसी छ, तर यो हुँदैन है, यो गलत हो।
हो
ऊ गृहमन्त्री हो, होइन, ऊ तमसुकमा सही गर्ने मान्छे होइन, त्यो तमसुक मन्त्री होइन नि।
हो ऊ त उनले त कहिलेकाहीँ म गृहमन्त्री हो भनेर पिएसओलाई सोध्छु सम्म पनि भन्छन् फेरि।
त्यो शब्द छोडिदिउँ न, उसको आफ्नो क्यारेक्टरलाई छुट्टै किसिमले व्याख्या गरौँला। तर अहिले हो जनता खुसी भइरहेको छ, यो गलत हो, यस गलत हो नि।
तर सुदन गुरुङबाट अहिले जनता खुसी नै छ। ए यो चाहिँ गलत हो, सुदन गुरुङले जे गरिरहन्
हाम्रो गृहमन्त्री हो कि तमसुक मन्त्री हो?
गृहमन्त्री।
तमसुक मन्त्रीमा परिणत भइसकेका छन् अहिले। अहिलेको यो एक महिना डेढ महिना
तर उनको हेर्नु त त्यो फोटो जुन पीडित परिवारलाई सोफामा राखेर आफू भुइँमा बसेर कुरा सुनेको छ नि, त्यो कुरालाई जनताले रुचाइरहेछन्।
हो, यो गलत हो। जनताको यही त जनताको बुझ्ने अवस्था र त्यो पदको हो गाम्भीर्यता, यसको समाजस्या नभएको हो। त्यसले गर्नुपर्ने काम के हो थाहा भएन, जनतालाई चाहिएको कुरा त्यहाँ आयो, जनता खुसी भयो, मलाई आहा यतिको गरे पछाडि भयो नि भन्ने हुन्छ। तर यसले के गरायो भने राज्यका इन्स्टिट्युटहरूलाई चाहिँ कमजोर बनायो। जस्तो गृहमन्त्री भने कहिले आउँछ कहिले जान्छ, कुन दिन बस्ने कुन दिन नबस्ने ठेगान हुँदैन। सिडिओमा सिडिओ को भन्ने कुरो, सिडिओ कार्यालयको सिडिओ को भन्ने कुरो होइन, त्यसले माने राख्दैन। तर त्यो सिडिओको अधिकार छ नि, त्यो अनवरत रूपमा रहन्छ, स्थायी रूपमा रहन्छ, त्यो इन्स्टिट्युट हो। अघिल्लो सिडिओले गरेको कामहरू दोस्रो सिडिओले नै गर्नुपर्ने हुन्छ। अब म तपाईँलाई भन्छु, सबैभन्दा बढी अहिले 12 बुँदे, 3 बुँदे, 7 बुँदे, 14 बुँदे, सुन्नु न, 14 बुँदे, यस्ता विभिन्न किसिमका बुँदागत रूपमा कसले गृहमन्त्रीले गएर सम्झौता गरिरहेछन्।
अहिले त 14 बुँदे पनि आयो। हो हो
अब तमसुक मन्त्री भनेका कारण मैले त्यही, अब त्यहाँ मन्त्रीसँग बस्दाखेरि द्वन्द्व भड्किया छ, द्वन्द्व र पक्षसँग छलफल गर्नुपर्छ, छलफलमा उसले अडान राख्छ, अडान राखिसके पछाडि सो अडानमा, उक्त अडानमा म सही नगरे वार्ता बाँडिन्छ, सही गरे नियम बाँडिन्छ, सही नगरे वार्ता बाँडिन्छ, सही गरे नियम बाँडिन्छ।
हो, वार्ता बाँडियो, सही गरे नियम बाँडियो।
त्यसकारण गृहमन्त्रीले सही गरेर बस्ने होइन। जस्तो हाम्रा घटनाहरू अब जम्मै जहाँसुकै घटना घटे पनि जम्मै केन्द्रमा आएर गृहमन्त्रीले मात्रै गर्ने हो भने सिडिओ किन राख्ने? जाउँ न अब पाण्डव कालमा जाउँ होइन, महाभारत कालमा जाउँ अब होइन, सर्लक्क राज्यको सभा बस्छ, सभा बसिसके पछाडि सभा होइन, हिजोका तपाईँका दरबार हेर्न भित्रै तपाईँको ऊ हुन्छ नि, सभा बस्ने बैठक बस्ने ठाउँ हुन्छ नि त्यो, अब त्यो बैठकमा लिएर जाउँ अनि सबैका पक्षका दुपक्षका होइन अपराधी हाजिर हो भनौँ, त्यो हरिबहादुर र मदनबहादुरको त्यो के अरे त्यो ठुला जेठाबा भन्ने सिरियलको जस्तो हाजिर हो भनौँ, दुई पक्षीको कुरा सुनौँ, फैसला गरौँ, प्रधानमन्त्रीले त्यो काम गरेर बसौँ।
हो,
अब किन न्यायालयतिर जाने नि, फैसला त्यही दिन, कुरो सुनिया दिन गइहाल्यो, आज यतिजनाको कुरो भोलि यतिजनाको कुरो भन्ने, माथि बस्ने उषा दुईतिरबाट कुरो सुन्ने, जनताको कुरो सुने पछाडि फैसला ठोकिहाल्ने, निर्णय गरिहाल्ने कि जाउँ महाभारत कालमा।
निर्णय गरिदिइहाल्यो।
होइन भने सरकारको निकाय रहे पछाडि त्यो भनेको स्थायी सरकार गृह मन्त्रालयले, गृह मन्त्रालयमा जस्ता हिजोको त्यो 3 वर्षीय बच्चाको त्यो पीडितका घरमा लिएर गएर सँगै पीडितका बाआमासँग गृहमन्त्रीले सम्झौता गरे, के भयो त त्यहाँ नराम्रो के भइछ भन्छ जनताले।
हो
अब हरेक घटनामा गृहमन्त्री तयार हुने भनेदेखि आगामी काम चाहिँ कसले गर्छ, मलाई ल्याउनु त जवाब। के एउटा वीरेनले एकजना व्यक्तिले सबै काम गर्न भ्याउँछ, पुरै देश बनाउने काम गर्न भ्याउँछ? त्यो नभ्याउने भयो व्यक्तिले, नत्र पर्सनली चुनाव जिते भइहाल्यो नि, किन चाहियो दल? सङ्गठित भएर एउटै विचार लागू गर्नलाई पो दल चाहियो हो त। एउटै विचारमा आबद्ध व्यक्तिहरूको हामीले के गर्नु परेको हो? हामीसँग सबैका विचारहरू बाँडिन्छन्, विचार कलेक्सन गरेर एउटा एउटा दल होइन, दल खोल्ने अधिकार छ र दलका विचारहरूसँग मान्छेलाई सहमति हुने ठाउँ र सङ्गठित हुने अधिकार छ। त्यो अधिकार भए पछाडि एउटा दलको कार्यदिशा अन्तर्गत पुरै पार्टी लाग्छ होइन। जस्तो अहिले रासोपाको विचारमा 52 लाख मान्छे छन्, 52 लाखलाई सोध्न जानु परेन, रासोपालाई सोधे पुग्यो नि त।
छ हो।
तिमीहरूले देखे रासोपालाई भोट अनि होइन
त्यो हिजो पनि रवि लामिछानेले भनेन, हामीलाई भोट हाल्ने मान्छे अहिले चुप लाएर बसिरहन्, जुन दिन तिनीहरूले पनि आलोचना गर्न थाल्छन्, बोल्न थाल्छन्, त्यसपछि चाहिँ अप्ठ्यारो पर्छ है साथी हो, त्यो बोल्ने दिन आउन नदिनुहोस् भनेछन् उनले।
हो हो। अनि सुन्नुहोस् है, अब त्यो भइसके पछाडि त्यो विचारलाई एक ठाउँमा राखिएको भनेको यसलाई हामीले काम गर्न सहजीकरण खोजिएको हो। सबै जनतालाई राखेर हरेक कुराको निर्णय गराउनलाई असम्भव छ, त्यसकारण प्रतिनिधिहरू पठाउनुहोस्, उहाँहरू मार्फत हामी तपाईँहरूका काम गर्छौँ।
मेन पोलिसी त्यो हो नि त हो। अब यो पोलिसी बोकेर आएका गृहमन्त्रीले सिडिओ छैन, प्रदेश सरकारको छैन, स्थानीय निकायका पदाधिकारीहरूको जिम्मेवारी छैन, त्यत्रा मान्छेहरू सबै छन्, डाइरेक्ट आएर गृहमन्त्री नै भेट्न पर्ने, ती सही गराउनु पर्ने, अनि गृहमन्त्री तमासुक बनाएर बस्ने।
6-6 जना मन्त्रीहरू बसेका छन्।
सुन्नुहोस् न, फेरि कस्तो भयो केस के भन्नुहोस्।
फेरि मन्त्री पनि 6-6 जना मन्त्री छन्।
अब हवासहरू, अपराधीहरू, अपराधीले कहिले पनि कानुन पढे हुँदैन, कानुन पढेर अपराध पनि गरिँदैन। अनि त्यो अपराधीका निम्ति ल जस्तो सुन्नुहोस् न, अब जनता कस्तो छ, सरकारले प्रहरी पठाएको छ, अपराध गर्ने मान्छेले अपराध गर्यो, यदि त्यो अपराधीले त्यो अपराध गर्छ भनेको थियो भने बाबुआमाले छोरीलाई त्यो 3 वर्षकी छोरीलाई छोड्दै छोड्दैन थियो। र 3 वर्षकी छोरीमाथि हातपात हुन्छ भन्ने कुराको परिकल्पना 5 वर्ष 10 वर्षसम्मको बच्चासम्म होइन, कसैले
त्यो ल कल्पनाभन्दा बाहिरको कुरा पनि हो।
यौन दुर्व्यवहार गर्छ भने यौन दुर्व्यवहार गर्ला आशययुक्त, तर तपाईँको करणी नै गर्छ र अप्ठ्यारै पर्छ, गर्भवती नै बनाउँछ भन्ने सोच त कसैले पनि राखेका हुँदैन, हुन्छ। अनि मजदुरी काम गर्ने मान्छे छन्, जस्तो हाम्रो त्यो इन्दिरा राणा मगरले भने नि, 3 वर्षको बच्चालाई किन छोड्या त्यहाँ, उसको पो होइन। कतिपयका काठमाडौँमा नर्सरीदेखि लिएर गएर होममेड सुद्धा राख्छन्, घरमा बच्चा हेर्ने मान्छे पनि राख्न सक्छन्।
हो।
जसले ज्याला गर्न जान्छ त्यसले गर्दैन। हिजो कोठा थुनेर बच्चाहरू राख्ने, भूकम्पमा थुन्या घरमा परेर मान्छे मरेन,
बच्चा हो मरे, बच्चाहरू पनि मरे नि।
मरे कि मरेन होइन?
हो।
किनभने उनीहरूले त घरमा अन्त नजाओस्, नलडोस्, नफुटोस्, बच्चाले हुर्काउनु छ, काममा नि जानु छ, खानेकुराहरू सबै घरमा भित्र राखिदिएर बच्चालाई भेट्ने ठाउँमा कोठा थुनेर राख्दै क्वाँ क्वाँ रोएको रोइ गरे हुन्छ बच्चो घन्टौँसम्म।
हो। जानु कोठामा थुनेर चाहिँ
अनि घर आए पछाडि होइन ललाफकाइ गर्ने, दुसुत खुवाउने, भगाएपछि रुन्छ। अनि त्यो अवस्थाको नेपाली समाज भएको ठाउँमा किन छोडिस् भन्ने हो एक। अनि त्यसले बलात्कार गरोस् भनेर छोडिदिया हो र? अपराधीले कतिखेर के अपराध गर्छ त्यो थाहा हुँदैन। त्यो अपराध गरिसके पछाडि अर्काले अलिअलि जानकारी होस् भनेर राज्यले कानुन त तिनलाई कारवाही गर्छ। प्रहरीले सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिसकेको छ। प्रहरीको काम अपराध दोष लाउनु मात्र होइन, दोष प्रमाणित पनि हुनुपर्छ।
हो।
राज्यको संयन्त्र त्यहाँ पुगिसकेका छ। अनि अब यहाँ के भयो, तातो न छाराका यी पाङ्न पुछारका ती त्यो के अरे त्यो हाम्रो चञ्चले समूह माइतीघर मण्डलमा आएर ए कारवाही गर भनेर न्याय दिएर न्याय दिए भन्छन्। न्यायको प्रक्रिया अगाडि नबढाएको भएदेखि हो होइन। निर्मला सुन्नु न, निर्मला हत्याकाण्डमा तपाईँको हो होइन थाहा छैन, तर देशको होइन तपाईँको शासकीय शासन गर्ने परिवारका व्यक्तिहरूको नाम जोडिएको हल्ला थियो हो।
मृत्युदण्डको सम्म माग छ। हो। हो।
जस्तो रामबहादुर छोराको, रामबहादुर थापाको गृहमन्त्रीको छोराको हल्ला थियो, त्यो थियो।
हो। छोराई नै हुन् भन्ने थियो।
एसपीको भतिजो अथवा छोरो भनिया थियो, मेयरको छोरो भनिया थियो।
हो।
राज्य सत्तामा पहुँच भएका सन्तानहरूले गरे हुनाले कानुन मिचिन थाल्यो कि त्यसको निष्पक्ष गर भनेर सडकमा आउनु जनताको दबाब त्यो स्वाभाविक देखिन्छ कि त्यो भाष्य हुनु हुँदैन थियो कि त्यो भाष्यमा देखिन्छ। तर हिजो त्यहाँ कोही मुछिया छ? छैन नि। एउटा बाबुआमा दुवै नभएको होइन, बाबुआमा पनि नभएको भने जस्तो सुनिन्छ होइन।
हो।
त्यस्तो मान्छे गाडी र ट्र्याक्टरमा खलासी गर्ने उमेर ना के बालिग नभइसकेको त्यस्तो मान्छेले त्यसले अपराध त गर्यो होइन।
16 वर्ष। हो।
त्यसको मनस्थिति के भएर कसरी गर्यो भन्ने कुरा कतिपय मान्छे आफै गएर मर्छ हो। आफै मर्नुको कारण खोजेर त्यस्ता कारणहरूको समाधान गर्ने उपाय खोज्ने काम राज्यको होइन। यस्ता अपराधीहरू आए भने कानुन त त्यस्ता अपराधीहरूलाई कस्तो सजाय गर्ने र के गरिन्छ भनेर लिएर जाने र कानुनको जानकारी पनि गराउने काम राज्यको हो जनतालाई। अपराधीलाई कानुनको हुँदैन। चोरे पछाडि कुट्छन्, थाहा पायो भने कुट्छ भन्ने चोरलाई थाहा छ।
खास।
पाकेट मार्लाई पाकेट मार्दा मार्दै रेडान भेटायो भनेदेखि पुलिसले पक्रेर लान्छ, त्यहाँ भएको भिडले पनि हान्छ भन्ने पाकेट मारलाई थाहा छ। तर के गर्छ उसले? उसले पाकेट नहानिकन बेलुका मोज गर्न पाउँदैन। ऊ बेलुका मोज गर्ने पैसालाई नै पाकेट मार्न गएको हो होइन र? भने पछाडि पाकेट मारियो भनेर सरकारमाथि प्रश्न उठाउने होइन। त्यसले सरकारले लगाएको होइन नि त्यो अपराध गर्न हो। एक सरकार जवाबदेही हुनुपर्छ, सरकारले निष्पक्ष छानबिन गराउनुपर्छ। त्यसकै लागि आन्दोलन गरेर निष्पक्ष भएन भने मात्रै आन्दोलन गर्ने हो नि त। अब सरकार सम्झौता गरिसकेका छ, सडकमा ब्रुङ ब्रुङ उफ्रिरहेका छन्, न्याय दे न्याय दे भनेर भिडियो बनाउनु पाए पुग्यो। त्यो न्याय दे हुन्छ? त्यो गर्ने के? सरकारले सम्बन्धित पीडितको बाउ आमासँग लिएर आएर सम्झौता गरिसक्यो, त्यो पनि गृहमन्त्रीसँग बसेर सडक त तातै त्यो उफ्रेकै छन्।
हो।
यस्ता अमर्यादित भनेको असमाजस्य, त्यो आवश्यकताहीन यी तत्त्वहरू बहुत गाह्रो। त्यति यिनीहरूलाई सरकारले गरे लाज हुनुपर्छ, यस्ता आन्दोलन गर्ने मान्छेहरूलाई लाज हुनुपर्छ। हेर्नुहोस् है, अब हुँदैन, उसलाई त आन्दोलनको न्यु पाए पुग्छ, कन्टेन्ट आयो होइन, कन्टेन्ट क्रिएटर भयो। अब अर्को कुरो के भयो भनेदेखि एक दोस्रो मैले गृहमन्त्रीले गरेकै त्यो गलत छ भन्छु। यही सम्झौता सम्बन्धित जिल्लाको सिडिओबाट गराउनुपर्छ र सिडिओसँग यस्ता घटनाहरू जोडेर लिएर आएर कानुन भनेको एकजनालाई बन्ने होइन नि,
होइन, सबैलाई हो।
सबैलाई बन्ने हो नि त। हो, त्यसले भोलि कति असर गर्छ, यसका लुज पोइन्टहरू कति बन्न सक्छन्, कसैलाई अधिकार दिँदै गर्दाखेरि अरू कसैको कति हनन हुन्छ, यो कुराको सोच विचार कसले गर्नुपर्छ? क्याबिनेटले, सरकारले र सदनले। सदनले पास गरिदिनु पर्यो कानुन भने पछाडि ती पात्रहरू त्यहीँको जनप्रतिनिधि, त्यहाँको स्थानीय प्रतिनिधि अनि त्यहीँको सरकारको जिम्मेवार व्यक्ति, किनभने कार्यान्वयन त सरकार पक्षबाट गर्नुपर्छ, जनप्रतिनिधिबाट गराउने होइन।
हो।
त्यो भनेको सिडिओ। सिडिओको अधिकार उभारेर गृह मन्त्रालय आउने, भोलि टिप्परले कुल्चिया मान्छेलाई पनि गृह मन्त्रालय आउने। यसपालि गृहमन्त्रीका के के काम ल भन्नुहोस् है, घरै घर सही गलत हो। ऊ त्यहाँ टिचिङमा हस्पिटलमा लास उठाउँदिन भने गृहमन्त्री नै चाहियो भने उही गलत। गृहमन्त्रीले सही गरिदिने बित्तिकै चाहिँ त्यो मर्या मान्छे उठ्ने हो र? हो। अनि अब जम्मैलाई गृहमन्त्रीले सजाय चाहिने र उसले भनेकै बुँदामा साइन गर्नुपर्ने भयो भने राज्यले कार्यान्वयन चाहिँ कसरी गर्छ भोलि? अहिले सुदन गुरुङले गरेका शब्द म भन्छु, अब ल भन्नुहोस् है, यस्ता पाङ्ग्रे तमसुक गरेर बस्ने हो गृहमन्त्रीले? पाङ्ग्रे तमसुक भनेको एउटा सुन्नुहोस्, म दरबार हत्याकाण्ड छानबिन गर्छु, म निर्मला फेरि डेट तोकेर के डेट तोकेर
हो, सुन्नु हो।
प्रमाण कहाँ पुगिसक्यो, समय कहाँ पुग्यो होइन, त्यसलाई सरकारले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छ। त्यसको निचोड केही आए पछाडि हामी तपाईँहरूसँग प्रस्तुत गर्छु। गर्नु हुँदैन भने होइन, तर भन्नु हुँदैन, गर्नुपर्छ भन्नु हुँदैन। भनिसके पछाडि किन गरिस् भनेर प्रश्न उठ्छ।
हो।
भन्दैन भने पछाडि गरेर ल्याउँदाखेरि ए तँ पनि गर्न भ्याइसकेछन्, आमामा काम त गरिरहेका रहेछन् नि, त्यो सन्देश जान्छ। अब सुन्नुहोस्, अहिले गरेका सम्झौताहरू कानुनै बदल्ने गरी सम्झौता गरेका छ। गृहमन्त्री एउटाले बदल्न सक्छ? सक्छ। बाधा व्यवधानहरू कति छन्, प्रक्रिया के छ र त्यही अनुसार कानुन बनाउँदाखेरि भोलि अर्कोलाई पर्ने सजाय बढी हुने हो कि? जस्तो ओलीले महिला प्रेमी भएर होइन, ओली त महिला प्रेमी विपरीत लिङ्ग भने पछाडि भुतुकै हुने मान्छे हो, उसले के गरिदियो, महिलामाथि अन्याय भयो भनिदियो। मुस्कान खातुनलाई एसिड हालो, एउटा फटा अपराधीले मुस्कानमाथि घोर अत्याचार गर्यो, ऊ जघन्य अपराधमा सजाय पाउन योग्य व्यक्ति पनि बन्यो। तर सरकारले के गरिदियो भने नि, महिलाहरूलाई पुरै अधिकार दिएर महिलाले नै पुरुषलाई निचोर्ने कानुन बनाइदियो। अब पुरुषको संरक्षण कसले गर्छ? जसका कारणले सन्दीप लामिछानेहरू फसे, जसका कारणले पल्साहरू फसे, जसका कारणले बलेको इज्जत उड्यो,
हो।
मान्छेले चिन्ने नाम, अनि जसका कारणले अहिले हजारौँ त्यो कानुनका कारणले गर्दाखेरि निर्दोषहरू जेलभित्र छन्। यहाँ सुन्नुहोस्, कस्तोसम्म हुन्छ भने प्रहरीलाई कानुन त्यसरी बनाइदिए। अहिले तपाईँलाई कसैले बलात्कारको मुद्दा हाल्यो, हो, जघन्य अपराध पऱ्यो, तपाईँलाई अदालतमा म्याद थप्न जाने बित्तिकै पूर्वपक्षको लागि अदालतले पठाइदिन्छ। पूर्वपक्षको लागि पठाए पछाडि इभिडेन्सहरू, घटनाक्रमहरू, प्रमाणहरू तथ्यपरक प्रमाण त ल्याउनु पर्यो प्रहरीले। ए भेटाइएन, यो नभेटाइने रहेछ, खोज्दिनँ भन्न पाइएन। त्यो खोजन्जेलसम्म भित्र राख्नु पर्यो। प्रहरीलाई खोज्न 5 महिना लाग्यो। 5 महिनामा सम्ममा गतिलो मुद्दा चलाउन हुने प्रमाणै भेटिएन। अब प्रमाण नभेटे पछाडि अदालतमा यो प्रमाण भेट्यो, याभन्दा हामीसँग छैन भने पछाडि अदालतले के भन्छ भने पर्याप्त प्रमाण नभएको हुनाले निजलाई चाहिँ दाबी नपुग्ने भएको हुनाले सफायासहित छोडिदिनुहोस् भनियो। तर 5 महिनासम्म त्यो व्यक्तिको जीवन के भयो? अब समाजमा बलात्कारका नाममा जेलमा छ। अनि फेरि हाम्रो त समाज कस्तो छ भने जेलबाट निक्ले पछाडि ऊ घुस खुवाएर निक्ल्यो
भन्छ, निर्दोषै भए पनि स्वीकार्दैन समाजले।
निर्दोषै भए पनि घुस खुवाएर, अब कति पैसा घुस खुवायो त्यसको होइन, पैसा आफन्त थियो अनि कति पैसा खुवाएर निस्क्यो भनिदिन्छ।
हो, को आफन्त थियो, त्यही भन्छ।
अब समाजमा घुस खुवाएर निक्लिया हुनाले पनि उसको इज्जत छैन।
छैन।
उसले अपराधै गरेका थिएन, ऊ त्यत्रो वर्ष जेल बसे पछाडि समाज आए पछाडि ऊ एउटा होनहार र देशको नागरिक रद्दीको काम नलाग्ने के भन्छ हामी, त्यो कबाडीमा परिणत हुन्छ। देशमा जनता कबाडी हुँदै गयो भने पुरै देश कबाडी हुँदैन। देशको सबै जनता इज्जतदार भयो भने पो पुरै देश इज्जतदार हुन्छ। भैरव बरियालले भने जस्तो यो समाजमा म हात्ती अरू जम्मै बोका, हरेक मान्छेले हरेकले आफूलाई हात्ती र अर्कालाई बोको सम्झिन्छ अरे। त्यस अब भन्नुहोस् महोदय, यो समाज बोकै बोकाको कि नि हात्ती नै हात्तीको भनेर सोधेको थियो। आफूले आफूलाई सम्झ्यो भने जम्मै हात्ती, आफ्ना आँखाले अर्कालाई हेऱ्यो भने होइन, अरूलाई हेरेर तुलना गरौँ भने जम्मैका आँखाबाट हेऱ्यो भने, देखेका आँखाबाट हेऱ्यो भने जम्मै बोका। मेरो लागि तपाईँ बोको, तपाईँको लागि अर्को बोको, अर्कोलाई अर्को, बोकै बोकाको समाज भयो। यस्तो भाष्य सिर्जना गराउनु हुँदैन। त्यो गर्ने गरी लिएर गएर सरकारले त्यसरी सबैलाई बनाएर लाग्नु हुँदैन। यी कुराहरूलाई कानुन बनाउने कसरी, के कानुनमा लुज पाइन्छ त्यसलाई सुधार्ने कसरी, के गर्दा जनतालाई सहजीकरण हुन्छ, यो बारेमा सोचेर बस्ने कि गृहमन्त्रीले? अनि कहाँ घटना घट्यो त्यो घटना मिलाउन जाउँदैन। घटना मिलाउनलाई त तत्त निकायमा तत्त सम्बन्धी राज्यले सो कामै गर्न भनेर तलब दिएर कर्मचारी राखेको छ त।
हो।
एउटा स्थायी संरचनै खडा गरेको छ त, इन्स्टिट्युटहरू नै छन् त, त्यसलाई दिनु पर्दैन। यही पारा हो भने नि सुदन गुरुङले होइन, सुदन गुरुङलाई एउटै शब्द भन्छु मैले, यिनका काम हजार हुन्छन्, हजारको शून्य हातला छैन हुन्छ 6 महिना पछाडि। यी अहिले गरेका सम्झौताहरू कार्यान्वयन भएनन् भने सुदन गुरुङका काम हजारवटा काम हुन्छन्, हजारको शून्य हातला छैन। यो हात परेन भनेदेखि मलाई भन्नुहोस्।
यो चीन भ्रमण रवि लामिछानेको एकाएक स्थगित भयो नि, यो चाहिँ के हो त? यो संयोग मात्रै हो कि के हो?
स्थगित भयो, सुन्नु स्थगित भएर भ्रमण सरेको भनेको त्यो कसले कसलाई कहाँ भेट्ने कार्यक्रमहरू दुवै पक्षहरूबाट जुन अवस्थामा सिर्जना भएको हुन्छ त्यस कारणले अलिकता पोस्टपोन हुन सक्छ। कतिपय भ्रमणहरू उच्च स्तरीय राजनैतिक दलका नेताहरूले गर्दाखेरि तपाईँको दुई पक्ष बिचमा गर्ने कुराहरू के के हो त्यसको होमवर्क पुगेन भने पनि स्थगित हुन सक्छ होइन। अनि तपाईँको जसलाई भेट्ने भने उसको टाइम मिलेन भने पनि अर्जेन्ट काम अर्को आइपऱ्यो भने तयार गर काम त पहिले तयारी हुन्छ रुटिन, त्यसमा त्योभन्दा महत्त्वपूर्ण कार्यक्रम अर्को आयो भने पनि त्यसलाई पोस्टपोन गर्नुपर्ने हुन्छ। यी विविध कारणले गर्दाखेरि तपाईँको भ्रमणको स्थगन हुन सक्छन्। कारण स्पष्ट नभएसम्म यही हो भन्नु हुँदैन। हिजो जुन उद्देश्यले बोलाउन लगाएको थियो त्यसमा चाहिँ त्यो उद्देश्य प्राप्त नहुने भनेदेखि पुरै कार्यक्रम क्यान्सल हुन पनि सक्छ। जस्तो प्रधानमन्त्री बन्ने बित्तिकै बालेन शाहलाई भारतको भ्रमणको मिति तयार गर्नु भनेकै थियो। भारतमा मोदीका दूत यहाँ आएर डेट तय गर्नलाई र निमन्त्रणा, औपचारिक निमन्त्रणा दिन आउने बेलामा बालेन शाहले आफैले म अहिले नभेटौँ भनेकै हो। अब आज बालेन शाहले म चाहेर म जान्छु भन्ने बित्तिकै अब भारतको पनि इच्छा हुनुपर्छ। अनि दुई पक्षीय आवश्यकताले मात्र भ्रमणको तिथिमिति तयार गर्छ। पहिलो चरण बधाई तथा होइन मित्रताको आदान प्रदान गर्ने कार्यक्रमले, बधाई आदान प्रदान गर्ने कार्यक्रमले अनि विभिन्न किसिमले, जस्तो नेपालको पनि के छ भने भारतसँगले चाहिँ भारतले निमन्त्रणा बालनलाई गरिहालेका ठाउँमा ओलीका पाला गरेनन्, नगरेकै हो, किनभने ओलीदेखि रुष्ट थियो। तर नेपाल पहिला फेरि पहिलोपटक हुँदाखेरि त गरेकै थियो ओलीलाई, पटक पटक 6-6 महिना गरेर जम्मैलाई गरिराख्नुपर्छ भन्ने कुरो भएन। अनि तपाईँको ओलीको जस्तो बालनलाई गरेको थियो, त्यो तत्कालीन अवस्थामा प्रधानमन्त्री भएको हुनाले बधाई कार्यक्रम हो। बधाई कार्यक्रमको लागि निमन्त्रणा दिँदा कोही जान्न भन्यो भने अब अर्को पटकको कार्यक्रम भनेको आवश्यकता नपरिकन बोलाइन्न। अस्ति नै जान्न भन्यो, अहिले बोलाएन भने जस्तो मामा घर होइन क्या। सरातीमा बोलाउँदा गएन, सङ्क्रान्तिमा अब बोलाएनन्, अब सङ्क्रान्ति कहिले आउँछ भनेर कुरेर बसेछ भने जस्तो माइती र मावली होइन क्या। उच्च स्तरीय भ्रमण आवश्यकताले तय गर्दछ।
अहिले जुन हिसाबले भारतमा भारत, चीन, रसिया लगायतका देशहरू मिलेर अमेरिकन करेन्सी डलरलाई नै काउन्टर दिने हिसाबले एउटा नयाँ करेन्सी ल्याउने र एसियालाई नयाँ तरिकाले लिड गर्ने भन्ने हिसाबले छलफल हुँदैछ, सम्भवतः 12 तारिकमा, अब 12 तारिकमा।
एउटा कुरो के छ भने गर्छ,
यसले केही रोडम्याप नेपालको प्रधानमन्त्री सहभागी भएनन् भने यसले भूराजनीतिमा केही असर पार्छ? त्यहाँ त अहिलेसम्म हेर्दाखेरि चिनिया राष्ट्रपति, रुसी राष्ट्रपति, अब भारतका त प्रधानमन्त्री स्वयंै सहभागी हुने भए, यसले केही फरक पार्छ?
त्यस केही गर्दैन। कस्तो हुन्छ तपाईँलाई सुन्नुहोस् न, कस्तो हुन्छ भने यो पैसाको कुरो भयो, यो आर्थिक मामलाको कुरो हो। तपाईँको यो इकोनोमिक पोलिसी हो इन्टरनेसनल्ली। जस्तो अहिले अमेरिकाले सर्वाधिक बढी डलर बेचेर खान्छ, उसको कारोबार एमाउन्ट चाहिँ डलर हुन्छ। डलरमा बट्टा कमिसन, थोरै पैसाको कमिसन खाए पछाडि त्यही कमिसनले पैसा पुग्छ। तपाईँहरूको एउटा डलर अमेरिकाको अमेरिकन डलर अहिले विश्व बजारमा होइन, अमेरिकामा दिनभरि हाम्रो नेपालमा हामी दिउँसो छौँ अहिले, दिनभरि नेपालमा चल्छ भने रातभरि हामीलाई रात पर्दाखेरि रातभरि पश्चिममा चल्छ उसको डलर। एक डलर एक दिनमा एक डलर दुईचोटि टर्नओभर गर्यो, उसको डलरले दुई टर्नओभर गर्यो, गरेन। दिउँसो यहाँ नेपाल एसिया गऱ्यौँ घाम लागेको ठाउँमा, अनि बेलुका राति उता गऱ्यो, 24 घन्टामा दुईचोटि टर्नओभर गर्यो।
एसिया लगायतका पूर्वी देशमा
अब अमेरिकन डलरले वर्षमा 730 पटक चाहिँ टर्नओभर गर्छ, कारोबार गर्छ।
कारोबार
एक डलरले 730 डलर बनाउँथ्यो होइन। कमिसन मात्रै लिँदाखेरि पनि एउटा डलरले उसको $3 $4 $5 चाहिँ एउटा डलर छाप्दाखेरि, एकको डलर एउटा छाप्दाखेरि उसलाई $4 $5 फाइदा हुन्छ भयो नि। उसको त टर्नओभरै पछि बट्टा काटिन्छ। हेर्नुहोस्, एउटा देश अर्को देशमा कारोबार गर्दा इन्टरनेसनल मोनिटरी फन्डबाट पैसा त तपाईँको सिधै त कसैले यी कामहरू गरिदिएको छैन होइन।
गरेन, सटै चार्ज यहाँ पनि काट्छ नि।
भने पछाडि उसको जम्मै होइन त्यसमा जान्छ। थोरै पैसा राख्यो भने पनि उसको त डलरकै कारोबारले विश्वभरिको कारोबार गर्दाखेरि अमेरिकालाई एकदम समृद्ध बनाएको छ भने उसको डलर चाहिँदैन भन्यो भने त टर्नओभर रहँदैन। अब नयाँ इकोनोमी बनेर आएकाले एसियन देशहरूले एउटा करेन्सीमा जाउँ, सो करेन्सीको बापत काम गऱ्यो भनेदेखि हामीहरूले यो बजार त जम्मै त्यही सेम करेन्सीबाट चल्ने भयो भनेर उनीहरूले त्यो तयारी गर्नु अनुपयुक्त शब्द होइन। मैले भने नि आजको दिन भारतले होइन, भारतले भारतीय भएर सोचेर इन्डियन नजरले नहेरेको थियो र सार्क जुन सार्क थियो नि, सार्कको नेतृत्व भारतले गरेर भारतले युरोपियन युनियनहरू बसेर युरो चलाए पछाडि उनीहरूले हाम्रो दक्षिण एसियामा रुपियाँ चलाएको भए सबैलाई रुपियाँ चल्छ नि त, हाम्रो रुपियाँ आज चलाएर छिमेकी देशहरूप्रति गिद्धे दृष्टि नराखेर सामूहिक समृद्धिको भावना राखेर भारतले नेतृत्व गरेको थियो भने आजको दिन Australian dollar, Canadian dollar, Bharat American dollar, euro currency र एसियन रुपियाँहरू 10-20 रुपियाँको तलमाथि पर्थ्यो होला, समान रेटमा चल्थ्यो। आज डलर र रुपियाँको भाउ, हाम्रो रुपियाँ छ नि, हाम्रो रुपियाँ पनि तपाईँको त्यो डलर 5 पर्दैन थियो होइन।
ए यत्रो फरक पर्थ्यो, अहिले त धन्नै 150-60 कति छ।
हामी 150-60 परेको छ अमेरिकी डलर। अहिले हामी तपाईँको झन्डै झन्डै त्यो 10-15 डलरको समृद्धि भएको स्रोतको हिसाबले गर्दाखेरि 20-25 डलर बढी पैसा पर्थ्यो होला होइन। दक्षिण एसियाको विश्व एक्सेप्टेबल करेन्सी तथा हाम्रो चाहिँ करेन्सी पनि इन्टरनेसनल करेन्सीको कम्पिटिसनमा हुन्थ्यो, हेर्नुहोस् है, हुन्थ्यो। तर भारतले के गर्यो, छिमेकी देशहरूसँग किचकिच गर्यो हैन, अनि फरक फरक राज्यहरूको भयो। त्यो भइसके पछाडि अब यहाँको बजारलाई अन्तर्राष्ट्रिय बजारमा इन्टरनेसनल मनिटरी फन्डले कन्ट्रोल गर्ने भयो। अनि त्यो कसको हातमा भयो? अमेरिकाको हातमा भयो। अनि हरेक इन्फ्लेक्सनहरू बढ्दै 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 जाँदाखेरि कन्भर्ट गर्नका लागि, तुलना गर्नका लागि अमेरिकी डलर राखियो। त्यसले गर्दाखेरि कुन देशलाई कति घटी र कति बढी बनाउने काम डलरले क्वान्टिटी गर्यो। जस्तो इरानमा 1361 पर्छ हो एक डलरको, नेपालमा 150 आयो भने एक डलर लिनलाई 150 रुपियाँ लिएर गयो, हामी यहाँबाट बोकेर गयौँ भने इरानमा 1300 हुने भयो हाम्रै पैसा।
हो, $1 आयो।
हेर्नुहोस् है, भनेपछि अब उसँग पैसा नभएको हो त इरानसँग तेल बेचेर लिएर गएको। अनि डलरसँग कन्भर्ट गर्दै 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 लिएर जाने र आफू अनुकूल गर्दै लिएर गए पछाडि मुद्राको स्फीति दर त्यो हुन्छ। जस्तो पूर्वीय राष्ट्रहरूको पहिल्यैदेखि के छ, अहिले पनि कोरियामा तपाईँको यहाँबाट जानेले 13 लाख 15 लाख तलब खान्छ,
हो, 16 लाख, यहाँको 2-3 लाख हुन्छ।
यहाँ 2-3 लाख हुन्छ होइन। जापानी एन बल्ल बल्ल जापानले बिस्तारै बिस्तारै गरेर अहिले नेपाली र जापानी एनमा जापानी एन अलिकति महँगो भएको छ।
तान माथि हो।
र मैले जाँदा
आजभन्दा 8-10 वर्ष अगाडि त कम थियो जापानिज येन।
कस्तो कुरो नि, 100 एनको 2 रुपियाँ थियो, पैसा जस्तो लाग्थ्यो हामीलाई होइन। अहिले 9-10 को दरले त्यसरी हुँदै गएर अहिले हाम्रो 11 पर्ने भयो, हाम्रोभन्दा अलिकति अगाडि लागिसक्यो कि जस्तो लागेको छ होइन।
लागिसक्यो।
इटालियन लिरा मैले सबैभन्दा सस्तो देखाएको थियो होइन, नेपाली एकको 100 रुपियाँ जस्तो थियो, दुईको सयता भएको मैले पत्रिकामा पढेको छु लिरा होइन। जस्तो चाइनिज युवान 16, 11, 12 होइन एकको, चाहे युवान एकको नेपाली पैसा 11, 12 त्यस्तो भएको पनि मलाई होइन, यो चलिरहेको हुन्छ।
हो
अब तपाईँले भन्नुभयो यो राजनैतिक रूपमा इन्टरनेसनल व्यापार गर्नलाई एउटा क्षेत्रीय करेन्सी एउटै बनाएर लिएर गए पछाडि स्थिर विनिमय दर एउटै रेटमा भयो नि त, स्थिर विनिमय दर हुन्छ।
हो
त्यस पछाडि गएर समग्र क्षेत्रीय विकासको लागि अगाडि बढ्छ। यो सबैभन्दा राम्रै कुरो, राम्रोको रूपमै लिनुपर्छ। किनभने युरोपियनहरूले पनि युरोपलाई होइन, कुनै देश युरोपमै भित्रै एकदम गरिब होइन, अनि कोही चाहिँ तपाईँको विश्वमा सबै धनी, अनि गरिब देशको छेउमा बसेर समृद्ध देशले कहिले पनि प्रगति गर्न पाएन।
हो, कुनै सामान्य गरिब पनि छन्, धनी पनि छन्,
किनभने त्यो देशबाट आप्रवासीहरू आउने, काम गर्न आउने, लुकीछिपी आउने होइन, विभिन्न भयो।
आपराधिक क्रियाकलाप हुने।
भने पछाडि एउटै करेन्सी र एउटै रेटमा काम गरिसके पछाडि त थाथलो छोडेन नि त मान्छेले।
हो
जस्तो काठमाडौँमा मात्रै सुविधा पाएको हुनाले गाउँ रित्तो भयो
हो,
होइन, सबैतिर समान वितरण भएको भएदेखि थाथलो छोड्दैन थियो मान्छेले। भने त्यो थाथलो नछोडोस् अथवा राज्य नछोडोस्, उनीहरूको त 25 किलो 30 किलोमिटरमा त नयाँ देशमा पुगिन्छ नि त। फेरि युरोपमा त धेरै सानसाना देशहरू छन् हेर्नुहोस् होइन, त्यहाँ त पहिल्यैदेखि उनीहरूले त राज्य केलाई भने एउटा भाषालाई एउटा राज्य भन्न थाले, एउटा धर्मलाई एउटा राज्य भन्न थाले, एउटा धर्मलाई जातलाई एउटा राज्य भन्न थाले।
एउटा जातलाई एउटा जातलाई
अनि सेकुलरिजम भन्ने कुराहरू यस्ता कुराहरू युरोपमा उ भयो। तर हाम्रो नेपालमा आए पछाडि त हामी त बहुभाषी, भाषै पछि बाँड्ने भनेदेखि त हाम्रा त के राज्य 123वटा राज्य हुने भयो भाषाको आधारमा, धर्मको आधारमा बाँध्ने भनेदेखि नि 10-15वटा हुने भयो फेरि होइन।
123 वटा भाषा।
छ हाम्रो त फरक फरक छ नि त। त्यसकारण हामी चाहिँ सर्वधर्म र सर्वजातीय सम्मिश्रणबाट बसिया हुनाले हाम्रो राज्यलाई त्यो भाषाको आधारमा राज्य भनेर व्याख्या गर्नु भएन। त्यो किताब पढ्नेहरूले, त्यही किताब पढेर यहाँ आउनेहरूले हाम्रो राज्य छुट्टै चाहिन्छ भन्न थाले। यसलाई प्रशय र मलजल गरो धुन्दुले सङ्गठन गर्न निम्ति। अहिले धुन्दुलाई त्यसकै बेजोड चोट पर्या हो, बौलाएर बसिया छ। हिजो अस्ति बौलाको त्यो आवाज देखिन्छ नि त, त्रास हो नि त, त्रास होइन त त्यो त्रास।
प्रचण्ड बौलाइसके,
अनि त्यस पछाडि गएर विचलन हिजोका
उनलाई त विश्वास छ जनता फेरि सडक आउँछन् अरे उनले भनेपछि।
त्यो भन्नुको मतलब सत्ताबाट बाहिर बसेकोमा पीडा भएर विचलन होइन, तपाईँको विधिको शासनभन्दा बाहिर गएर हल्ला गरे होइन त।
उनले त भनिसके रासोपा चाहिँ यो 5 वर्ष जान्न, हामीले अब ढालिदिने, दसैँ तिहारपछि तपाईँहरू तयार रहनुहोस् भनेर।
एकै दिन सरकार ढालिदिने, तयार हुनुहोस् हो। त्यो भने पछाडि यो भने फटा विचलनमा गएर बोले हो। जसले आफूले लिएर आएको संविधान भनेको छ, संविधान त हामी 87को निर्वाचन चाहिँ हाम्रो पक्षमा यिनीहरूबाट काम हुँदैन।
अब हामी अहिलेदेखि लागि पर्नुपर्छ, यिनीहरूलाई खबरदारी गर्दै जाने हो। आगामी निर्वाचनमा यिनीहरूलाई हामीले मिटियामेट गराउनुपर्छ, जसरी हामीलाई यिनीहरूले पन्छाए त्यसै गरी पछ्याउनुपर्छ भनेको भए कति उपयुक्त शब्द हुन्थ्यो। जस्तो तपाईँले स्वागतयोग्य शब्द के भनियो गगन थापाको, हामी तपाईँहरूको आएको सिट देखेर हामीलाई साह्रै लोभ लागेको छ, होइन, डाहा पनि लागेको छ र हाम्रो चाहना के छ भने हामी पनि तपाईँहरू जत्रै हुने हो, अझ ठुलो हुने हो, तर तपाईँहरूलाई गाली गरेर होइन, हामी हाम्रो राम्रो काम गरेर।
डाहा पनि लागेको छ।
यसा नाइ भन्न पाएन नि त जनताले। धुन्धुकारीले के भन्यो, यो देशको संविधान स्वीकारेर बसेको मान्छे फटा आफै अस्ति चुनावमा भाग लिन गएर चुनाव हारे पछाडि सरकार ढाल्छु भन्छ भने पछाडि त्यो विचलन भएको होइन, त्यो बौलाएको होइन,
केपी ओलीले नि भने एक गोल खाएको, अब हामीले 10 गोल हान्ने अरे।
दुइटै त्यही त हुन् नि।
अब केपी ओलीले 10 गोल हान्छ नि त।
अब कसरी हान्छ? 10 गोल त हान्छ नि। मेसीलाई अस्ति जिम्मा लगाएको त हो नि, होइन? मेसीले गोल हानोस् भनेर छोडिदिनाले मेसीले गोल नहाल्दै पछाडि लगिदियो त के अरे हाम्रो स्पेन, होइन, लगिदियो त कप त उचाइदियो त।
हो, विश्वकप उचाल्यो त, जित्यो,
ल होइन, ल मेसीलाई गोल गर्न दिनु भनेर भने पछाडि अनि यिनीहरूले नगरे पछाडि मान्छेले गरेन, मेसीले नसके पछाडि त हारे त उनीहरू, होइन?
विवेक गरेनन्। हो,
हो, अब यिनीहरू तिनै हुन् फाइनलका मेसी, फाइनलका मेसी गोल गर्न नसके पछाडि जाऊ भाइ। अब म जस्तो जान्ने मान्छेलाई होइन, दुई तिनचोटि मैले के त्यो वर्ल्ड कप उचालिसकेका देशलाई यत्रो पटक मैले 6-8 पटकसम्म मध्ये 3 पटक 4 पटक त म आफ्नै होइन क्याप्टेन मेरो नेतृत्वमा गएको टिमले अर्जेन्टिनालाई त फाइनल पुऱ्याएको छ भने पछाडि यत्रो गरे मान्छे मलाई पेल्ने भन्न पाइन्छ? जित्नका निम्ति जम्मै भाग लिन गएका होइनन्, पर्दैन,
हार त स्वीकार्न पर्यो, फेरि जित्न लागि 4 वर्ष कुर्न पर्यो।
कुर्नु पर्यो, फेरि वर्ल्ड कप हुनु पर्यो नि त, जसलाई जिते नि हुन्छ।
हो, 4 वर्ष हुन्छ। हो,
अब वर्ल्ड कप होइन त्यसले जित्या चित्त बुझेन फेरि गरिहालौँ भन्न पाइन्छ?
एक महिनापछि गरिहालौँ भनेर पाइएन।
अनि महत्त्व हुन्छ त्यसको। एक दोस्रो, यी गलत भए भने होइन, चुनाव मध्यावधि भनेको प्रजातान्त्रिक देशमा 5 वर्षमा 4वटा चुनाव हुन्छ भने पनि ठुलो कुरो होइन, होइन, खर्च हुन्छ भने छैन, खर्च भए बजार चलायमान हुन्छ, त्यो ठुलो कुरो होइन। प्रजातान्त्रिक सिस्टममा जसले जे बोलेको हो सो बमोजिम काम भएन भने सरकारलाई 5 वर्ष टिकाएर राख्नुपर्छ भन्ने छैन।
विद्रोह हुन सक्छ बिचमा, जनताले गर्न सक्छन्।
विद्रोह हुँदाखेरि क्षति हुन्छ, त्यसकारण निर्वाचन गर्नुपर्छ। निर्वाचनमा क्षति हुँदैन, खर्च मात्रै हुन्छ। विद्रोहमा सिंहदरबार जल्छ, विद्रोहमा के जल्छ?
हो, अदालत जल्यो, संसद भवन जल्यो।
अदालत जल्छ, संसद भवन जल्छ, व्यक्तिका घर जल्छन्, जनताको ज्यान जान्छ, रगत बग्छ खोलाको, जनताको रगत सडकमा बग्छ। विद्रोहले विध्वंस नै गर्छ, तर निर्वाचनमा के चाहिँ जल्छ? त्यही खर्च। खर्च जल्छ त जहाँ खर्च गर्छ अर्काको कमाइ पनि त बढ्छ नि।
बढ्छ, चलायमान हुन्छन् जनता, एक महिना भयो खुसी हुन्छन्।
भोट माग्न हिँड्दाखेरि नेताको पैसा खर्च होला, जनताले फ्रीमा चिया खाजा खाला, होटलवालाले पैसा त कमाउला नि त,
पेट्रोल पम्पमा तेल बढिहाल्ला,
होइन? पेट्रोलको पैसा त बाहिर जान्छ, होइन? पेट्रोल पम्पले पनि त नाफा पायो नि त, होइन?
नाफा भयो।
नाफा पायो, होइन?
अब टी सर्टहरू झन्डाहरू बनाउनेले काम पाए, त्यो टाँस्नेले काम पाए।
चल्ला बनाउनु जान्छ, काम पायो, होइन? होइन, त्यो हुन्छ, होइन? अब काम पाउँछ अरे भन्ने भएर सधैँ निर्वाचन गर्नु पनि हुँदैन फेरि, होइन? समय सापेक्ष हुन्छ। जस्तो नेपाल बन्द छ नि, 2 दिने नेपाल बन्द सबैभन्दा आन्दोलनको सबैभन्दा राम्रो प्रजातान्त्रिक व्यवस्थामा सर्वाधिक उत्कृष्ट आन्दोलन र जनमत सङ्ग्रह भनेको नेपाल बन्द हो। नेपाल बन्द जस्तो राम्रो आन्दोलन कुनै पनि होइन, जस्तो ठप्पै पार्ने त्यो सबैभन्दा उत्तम हो।
ए नेपाल बन्द गरिदिने, यातायात ठप्प पारिदिने, त्यो पनि राम्रो।
तर त्यो 2 दिनको लागि भन्दा गरिनु हुँदैन।
तपाईँले वर्षमा 2 दिन
कस्तो कुरो, जहिले आन्दोलन गर्ने हो त्यो 2 दिन, महिना पछि 2 महिना 3 महिना पऱ्यो भने 2 दिन लगातार 2 दिनभन्दा लामो हुनु हुँदैन। 2 दिनले केही पनि लछारपाटो काहीँ कतै लाग्दै लाग्दैन, उल्टो राज्यलाई फाइदा हुन्छ। 1 करोड 20 लाख लिटर तेल त खर्च भएन नि, भयो। अनि तपाईँलाई महिनाभरिमा 2 दिन तपाईँ घरै बस्दाखेरि तपाईँको के बिग्रिन्छ? 28 दिन काम गरेर 2 दिन घर बस्दा किराना पसले कहाँको पसलको सामान 2 दिन बन्द छ अरे भने पछाडि बन्द हुन्छ भने पछाडि 4 दिनलाई पुग्ने एकैचोटि किन्छ होइन?
2 दिन अगाडि डबल व्यापार भए पछाडि 2 दिन व्यापार नगरिकन बस्दाखेरि आनन्द आयो कि आएन? तर 2 दिनबाट 5 दिन गयो भनेदेखि त के हुन्छ? अब 5 दिन कमाइ नभए पछाडि त 25 दिनको कमाइ खर्चमा सिद्धिन्छ। बचत भने 5 दिन हो, 5 दिन नष्ट भयो भनेदेखि बचत भयो त 3 दिनको त घाटा भयो। हो, त्यो घाटाले चाहिँ सर्वस्व राज्यलाई घाटा पुर्याउँछ, तर 2 दिनकोले राज्यलाई उल्टो फाइदा भइरहेको हुन्छ। 2 दिनसम्म तपाईँले गाडी चढ्नु परेन, गाडी भाडा तिर्नु परेन, तेल हाल्नु परेन, रेस्टुरेन्टमा गएर व्यापार गर्नु परेन, होटल रेस्टुरेन्टको मान्छे पनि घर बस्नु पायो, 2 दिन रेस्ट गर्न पायो, माइन्ड पनि फ्रेस हुन्छ। अनि यसलाई उत्तम किन भनेको भने यसले क्षति कम उपलब्धि ठुलो निकाल्छ। कसरी निकाल्छ भने भोट हाल्नु परेन, होइन, भोट हाल्नु परेन, जनताको अभिमत के हो प्रष्ट रूपमा आँखाले देखियो, होइन, त्यो देखियो। किनभने जनताले नेपाल बन्दको आह्वान गर्दाखेरि जम्मै जनताले माग हुन्छ नि त नेपाल बन्द गर्दाखेरि त यो माग, यो कुरा सरकारले गलत गरो, हामीलाई यो चित्त बुझ्दैन, गर्नुपर्ने यो थियो भनेर माग राखिन्छ।
सहयोग गरे
हो, त्यो माग पढेर सो अनुसार आह्वान गरेको नेपाल बन्द, अनि मजाले त्यो नेपाल बन्दमा जनतालाई त्यो आवश्यक हो भने उनीहरूले स्वीकार्दै भने, जस्तो ग्यासको भाउ बढे बापत नेपाल बन्द भनेर एक दिनलाई बन्द गरियो, त्यो दिन ठप्प भयो नेपाल। सरकारले बाध्य हुनु पर्यो नि त, अब यो गलत रहेछ है, जनताको समर्थन त्यहाँ रहेछ। प्रजातान्त्रिक अभ्यास भयो कि भएन? गोली हान्नुपर्छ, ठटाउनुपर्छ। तर नेपालको विडम्बना के हो, यति राम्रो चिजलाई कति पत्रु बनाए, कसैलाई चित्त बुझेन, पसल खोलो, सटर गएर ढुङ्गा हिर्काए। उसलाई त्योले बोलेको कुरै मन परेको छैन, उसले उठाएको आवाजै सही लागेको छैन, विमति छ। विमति भएको मान्छेले पसल खोल्न दिन्छ? विमति भएको मान्छेले सडकमा गाडी कुदाउनु दिए?
दिएन, तर त दिन पर्थ्यो,
दिनु पर्दैन त। अनि आह्वान गर्दाखेरि तपाईँको जनताले स्वीकार गरेन, जम्मैले पूर्ण रूपमा बाटा गाडी पनि गुडिया छन्, पसल पनि खोलेका छन्, नेपाल बन्दलाई नेपाली जनताले स्वागत गरेन भने पछाडि त्यो कार्यक्रम उसले उठाएको मुद्दा गलत जनतालाई चाहिएको छैन।
गलत रहेछ।
अहिले जनतालाई नचाहिएको कुरो किन ठुलो कुरो गर्छस् तैँले? त्यस पछाडि उसले के गर्नु पर्यो, यस कारण हो है भनेर जनतालाई बुझाउनु जानु पर्यो। अनि जनतालाई बुझाइसके पछाडि ए यो त हाम्रै कल्याणका लागि रहेछ, जनताले जुन दिन बुझ्छ त्यो दिन सपोर्ट गर्छ, सपोर्ट गरेका दिन राज्यले बुझ्नुपर्छ कि जनताको सपोर्ट आयो, अब त्यसलाई कार्यान्वयन गर्नुपर्छ, त्यो मागलाई तुरुन्तै सम्बोधन गर्नुपर्छ। हो, यसरी गर्ने भनेदेखि जनता नि नमरिकन, राज्यलाई ठुलो क्षति नभइकन जनमत सङ्ग्रह हुन्थ्यो। अहिले गर्यो के, जनमत सङ्ग्रह भनेर कन्सेप्ट चाहिँ बन्दको कन्सेप्ट लिएर आएको यसका लागि होइन। इन्टरनेसनल विद्वानहरूले जहिले पनि चुनाव गर्न सकिँदैन नि त, जम्मै जनताबाट भेट्न जान सकिँदैन नि त। उठाएको आवाज ठिक छ कि छैन, यसको सङ्केत के गर्ने त भन्दाखेरि यो जस्तो ब्ल्याकआउट यति बजे र यति मिनटसम्म बत्ती निभाउने, हेर्नुहोस् है आन्दोलनको प्रकार हो। जम्मै जनताले बत्ती निभाइदियो भनेदेखि अन्धकार भयो। अब सरकारले बुझ्नुपर्छ कि जनता यो मागमा समर्थन गरेका छन्, जनताको समर्थन भए पछाडि कार्यान्वयन गर्ने।
हो।
अब यहाँ त के हुन्छ, ब्ल्याकआउट गर्ने भने पछाडि गुलेली बोकेर हिँड्ने, जसको घरमा बत्ती बलिएको छ त्यसको घरमा ढुङ्गा हान्ने कार्यकर्ता छोडेर, अनि झ्याल फुट्छ भनेर बन्द गरे समर्थन गरे हुन्छ? झ्याल फुट्छ भनेर बत्ती बन्द गरे उनीहरूको मागलाई सपोर्ट गरे हुन्छ? त्यसको तुलनामा त जनताको सपोर्ट छ भन्न पाइएन। त्यसकारण जबरजस्ती गरेको हुनाले खराब भयो। आह्वानमा गरेको हो भनेदेखि यो सर्वाधिक उत्तम हुन्थ्यो। त्यो गरिएन नि त, त्यो गरिएन नि त। यहाँ त गाडी जलाउने जलाइहाल्ने, 5वटा बस जलाएको समाचार आयो।
हो,
अब कसले चलाउँछ आफ्नो सम्पत्ति जलाउन निम्ति कोही जान्छ होइन, चित्त बुझिया छैन, डर अनि डरले लागु हुन्छ।
डरले पनि चलाएन नि।
प्रजातन्त्र हो डर हो, डरमा प्रजातन्त्र हुन्छ। आह्वान सक्यो। जस्तो मैले नेपाल बन्द आह्वान गर्ने भनेदेखि म 2 दिनै आह्वान गर्ने हो, मेरो एजेन्डा लागु हुनुपर्छ भनेर होइन। मेरो जनताहरू धेरैले मेरो कुराहरू चित्त बुझाउ लिएर गयो, मलाई 500 र 1000 नोट बजारबाट हटाउनु पऱ्यो। अनि त्यसपछि गएर जनताले तिरेको करबाट जनताको शिक्षाको, स्वास्थ्य कोष र पेन्सन कोषमा करको 30% छुट्याउ, बाँकी 70%ले राज्य बनाऊ, त्यो 30%ले जनतालाई उपचार गरिदेऊ, छोराछोरी पढाइदेऊ, बुढेसकालको भत्ता खान देऊ। यो आह्वान गर्दाखेरि धेरै जनतालाई चित्त बुझो मेरो ओड भने यता यो गर्नु पर्यो, सङ्गठित भएर गरौँ ल है, हामीलाई पनि तपाईँको विचारमा सहमत छौँ भन्ने धेरै जनता भयो भनेदेखि अब मैले देशव्यापी रूपमा सकिएन, धेरै एरिया सकिएन भने उपत्यका म माइतीघर मण्डलामा आऊ ढुङ्गा हानौँ नारा लाउँ भन्दिनँ, काठमाडौँ उपत्यका बन्द गरौँ। के का लागि? अन्तिम उपभोक्ताले तिरेको कर सोझै राजस्व खातामा जाने र त्यो राजस्व खातामा गए पछाडि वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो, उसले तिरेको करबाट उसको शिक्षाको, स्वास्थ्य कोष र त्यो के ओल्ड एज पेन्सन अर्थात् निवृत्तिभरण सामाजिक सुरक्षा कोषमा 30% राखेर बाँकी 70%ले राज्य व्यवस्थापन गर। तिमीहरूले शिक्षामा बजेट नछुटाऊ, स्वास्थ्यमा बजेट नछुटाऊ, अनि सामाजिक सुरक्षामा बजेट छुटाउनु परेन, पेन्सन भनेर कसैलाई छुटाउनु परेन, बाँकी रहेको 70ले मस्त देश चलाऊ, विकास निर्माण गर, राज्य सञ्चालन गर, जम्मै गर। अब यो इन्स्टिच्युटले गर्छ भने यो कुरो जुन दिन म जनतालाई बुझाउन सक्छु त्यो दिन मैले जनतालाई आह्वान गर्छु। सबै जनताले यो चाहियो भने सबैतिरबाट समर्थन आयो भने म नेपाल बन्दको आह्वान गर्छु। कति दिनको? 2 दिनको। पहिल्यै दिन ढप्पै भयो नेपाल भनेदेखि सबैले सपोर्ट गरे भन्ने भयो नि त। अब यो हाम्रै लागि भन्ने भयो नि त। बन्द भयो भने सरकारले भोलिपल्ट गर्नुपर्छ। तर मेरो नेपाल बन्दको आह्वानमा कसैले कसैको गाडी तोड्यो भने हो त्यसलाई अहिले अर्का गाडी फुटाउँदाखेरि जे सजाय हुन्छ त्यही सजाय राज्यले गर्नुपर्छ। ढुङ्गो हान्ने कार्यकर्ता मेरो होइन भनेर मैले जिम्मा लिन्न। कसैले पसल खुल्ला गर्छु भन्यो भने पसल बन्द गर भनेर जसले भन्छ त्यसलाई मुखा झापु हान्नु पर्यो, अर्का पसल बन्द गर भन्न पाइँदैन। त्यही पसलले सटर तान्नु पर्यो मेरो, त्यही ड्राइभरले गाडी रोक्नु पर्यो, ठाउँको ठाउँ चक्काजाम गर्नु पर्यो।
समर्थन भयो, मैले उठाएको कुरा ठिक हो जस्तो लाग्छ भने समर्थन गर, होइन भने चलाऊ, कसैले रोकटोक गर्दैन।
समर्थन गयो चित्त बुझ्यो भने हो, त्यो चित्त बुझ्यो त्यो जनताले चलो कसैले रोकटोक गर्दैन र तिमीहरूलाई तोडफोड पनि हुँदैन, आगजानी पनि हुँदैन। जसले गर्छ त्यो मेरो कार्यकर्ता होइन, त्यसले गर्यो भने त्यसलाई कानुन बमोजिम कारवाही हुनुपर्छ। ल मेरो तर्फबाट 2 दिने नेपाल बन्द आह्वान भनेर मैले यसरी भने समर्थन छ भने
हो, यदि समर्थन छ भने 1000 रुपियाँ कमाइन्छ भनेर सटर नखोल।
नखोल,
आज एक दिन 1000 नकमाएर केही हुन्न, यो माग पुरा हुँदा देश बन्छ जस्तो लाग्छ भने बन्द गर।
केही फरक पर्दैन, तिमीहरूको आफ्नो स्वास्थ्य हुन्छ त्यो गर।
हो, बन्द गर।
अनि जम्मैले ठप्प पार भने सरकारले विदिन our त्यहाँबाट यो सिस्टम लागू गर्ने, कसरी लाउने, यसलाई विधि कसरी बनाउने, कार्यान्वयन पद्धति के लिएर जाने, ऐन कसरी बनाउने, नियमावली कसरी बनाउने, अनि यसलाई कार्यान्वयन कसरी लाने, त्यो बारेमा सरकारले भोलि बिहान छलफल गर्नु पर्यो।
हो, बाध्य हुन्छ। हो, अहिले अर्को विषय पनि चर्चामा छ, दुर्गा प्रसाईसँग धवल शमशेरको एकता, एउटै पार्टी बनाउने भन्ने कुरा भएन। आफूले सिङ्गल पार्टी बनाएर धवल शमशेर र राजा ज्ञानेन्द्र शाहबीच 1.5 घन्टा लामो संवाद भयो हिजो मात्रै। अब राज संस्थाको मुभमेन्ट चाहिँ बिस्तारै अगाडि बढ्न खोजेको के हो यो?
त्यो चियापानी खाने खर्च हो त्यो, होइन, चियापानी समारोह हो। त्यो चियापानी समारोहको बारेमा टिका टिप्पणी नगरौँ। राज संस्था
के यो सामान्यतया भेटघाट मात्रै चिया खाम भनेर साथीभाइ, उनी राणा भए उनी राजा भए तात्कालीन भेटघाट चिया खान।
त्यो चिया होइन, यो यतिखेरको आवश्यकता भनेको कमललाई अन्तर्वार्ता चाहिएको, मलाई दिनु पर्यो।
हो,
दुईजना भेटघाट भएको, हामी 1 घन्टादेखि यो विषय छलफल गरेर बसिरहेका छौँ। अब कुरो यति हो। अब यो भिडियो हालिसके पछाडि पर्सितिर, भोलि पर्सितिर कहिले भेट्ने हो त्यो दिन अर्कै छलफल गरौँला, यो विषयमा गर्दैन। अब राजाको र उसको योभन्दा माथि गएको मैले अहिलेसम्म देखेको छैन, किनभने दुर्गा प्रसाई समेत बसिया देखिया छ, पटक पटक राजेन्द्र लिङ्गदेनले त्यतिकै गरेका थाहा छ, कमल थापाले राजाले धोका दियो भन्या थाहा छ। र 2048 सालदेखि राजा सहितको प्रजातन्त्र चाहिन्छ के राज संस्था चाहिन्छ भनेर त कमल थापाबाट सुरु भएको हो। राज संस्था त पहिल्यै थियो होइन। उनीहरूले चाहिँ कन्जर्भेटिभ पार्टी, पञ्चायती व्यवस्था, एकदलीय व्यवस्था पनि ठिक हो, तर हामी एकदलीय व्यवस्थामा बहुदलीय व्यवस्थालाई स्वीकार गर्छौँ। हामी पनि दल खोलेर गएर हामी पनि एकबद्ध भएर पञ्चायत मान्ने पनि देशको हित गर्ने मान्छे हुन् है भनेर हामी पनि जनताको माझमा जान्छौँ भनेर राप्रपा स्थापना भएको। तर जब नेपाल गणतन्त्र घोषणा भयो, गणतन्त्र घोषणा हुँदाखेरि गणतन्त्रको विमति राखेर राप्रपा पार्टी राजा चाहिन्छ नि भनेर विमति राखेर गएको कमल थापा हो, होइन, विमति राखेर गएको कमल थापा हो।
हो, 64मै विमति राखेर उनीहरूले त। हो,
कमल थापाको एजेन्डा राजा चाहिन्छ भन्ने गणतन्त्र आए पछाडि। अब कमल थापाले त्यही राजाको गाई बेचेर खाइहाले, गाई बेचेर खाए होइन, गाई बेचेर खाए पछाडि हामीलाई त्यसको विश्वास हराएको। उसको एजेन्डा अगाडि बढाएर लिएर गएको थियो, जनतालाई समर्थन थियो। तराईमा एक भोट बाछी एक भोट गाछी, कायमले भोट हाले होइन, गाछी भनेको रुख, बाछी भनेको गाईको बाटो।
एक भोट बाछीलाई एक भोट गाछीलाई भनेर काङ्ग्रेसले भोट हालेकै हो। अनि त्यस पछाडि गएर अर्को पहाडी क्षेत्रमा एक भोट दाईलाई अर्को भोट गाईलाई, होइन, दाई भनेको काङ्ग्रेस, काङ्ग्रेसले त्यही भनेर भोट हालेकै हो। कमल थापाले 24 सिट ल्याएकै हो, त्यो 24 सिट बेचेर खाएकै हो। त्यस पछाडि अर्का राजेन्द्र ओली, गिरिबन्धु ओलीसँग मिलेर राजेन्द्र ओली राजा ल्याउने। अहिले राजा ल्याउनै पर्छ भन्दाखेरि पनि पुछ्रे प्रश्नसहित अगाडि सडकमा आएको दुर्गा प्रसाई मात्रै हो, राजा मात्रै छैन है दुर्गा प्रसाईसँग, पुछ्रे प्रश्नसहित उनले भुइँ मान्छेको आवाज नै उठाएको छ। र दुर्गा प्रसाईले अहिलेसम्म सुन्नुहोस् न, अहिले जोसुकैले पनि सरकारको विरोध गर भनेर दुर्गा प्रसाईलाई मान्छे होइन भन्छ नि, त्यो मान्छे होइन भन्ने मान्छे चाहिँ मान्छे होइन भन्छु म।
सम्झौता पनि गर्यो सरकारले एक हिसाबले।
किनभने कसैले पनि सरकारलाई भुइँ मान्छेको निर्णय प्रधानमन्त्रीको टेबलमा पुऱ्याएको छैन। आज दुर्गा प्रसाईले ती सबै मान्छेहरूको ब्लास्ट लिस्ट भएका मान्छेहरूको टेबुला, सुशीला कार्कीको टेबुला पनि पुऱ्याएको छ।
दुर्गा प्रसाई मात्रै हो,
अस्ति 14 बुँदे भने यो सरकारलाई पनि टेबुला पुऱ्याएको छ।
अहिलेको सरकारलाई पनि पुऱ्याएको हो।
कारण गर्छ गर्दैन मलाई थाहा छैन, गरेन भने खेर जान्छ त्यो सरकार। तर दुर्गा प्रसाईले निजी सम्झौता सरकारमा लिएर गएर गराएको होइन। दुर्गा प्रसाईको निजी सम्झौता पनि दबाबमै परेर फैसला दिएको भए पनि न्यायालयले विधिमा टेकेर दुर्गा प्रसाईको समर्थन दिया हो। दुर्गा प्रसाईलाई बिएनसी कलेजको समर्थन प्राप्त गर्नलाई विधिमा टेकेर न्यायालयबाट दिया हो, कुनै सरकारसँग सम्झौता गरेर लिया होइन। दुर्गा प्रसाईले जतिवटा सम्झौता सरकारसँग गराए त्यो भुइँ मान्छेको सम्झौता हो। त्यो भएको हुनाले भुइँ मान्छेका कुरा उठाएको त्यो ट्याग हो, पछाडि पुछ्रे प्रश्न हो। र दुर्गा प्रसाईले राजासहितको एजेन्डा बोकेर हिँडेको छ। त्यो मान्छे बोली भङ्गत जेसुकै भए पनि राजा चाहियो भनेर एकोहोरो रटान दिनेमा उनी मात्रै छन् निष्ठासहितै, होइन।
हो।
उनले भनेन नि यो रासोपा आयो अब शेरचन्द्र ओलीलाई एमाले सिद्ध्यायो त्यत्रो गाली गरेर भ्रष्टाचारी भनेर जम्मैलाई दुनियाँलाई उ गरे, घन्टीमा भोट हाल्ने वातावरण 10-15 लाखभन्दा बढीलाई घन्टीमा भोट हाल्ने वातावरण बनाइदिए, जनताको बुद्धि भुट्दिया त हो नि एमाले खत्तम हो भनेर। दुर्गा प्रसाईले भोट दिए पछाडि घन्टीमा भोट आएको, तर घन्टीमा भोट आउँदैमा भुइँ मान्छेको एजेन्डा स्वीकार नहुँदाखेरि त चुनावै अस्वीकार गरे मान्छे त दुर्गा प्रसाईले हो नि त, अरू कसैले गरे? खड्गेगिरी भोट माग्न गयो, उहीँ गएर गोठे उतै बनाएर बसो हो कि होइन?
एक दिन पनि छोडेन, 15-20 दिन बसे।
अनि धुन्धकारी कहाँ जितिन्छ भनेर जित्ने ठाउँ खोज्दै खोज्दै अनकन्टारमा गएर जितेर आयो।
हो। अस्ति एउटी त्यहाँ के नानी या एउटा किशोरीले खोज्दै थिइन्, प्रचण्ड बा तपाईँ कहाँ हुनुहुन्छ, हाम्रो गाउँ भत्किने लाग्यो भनेर।
त्यो छोड्यो, त्यो त्यता अब अहिलेका टिकटक बनाउनेहरूका कुरा नगरौँ, जम्मैले एउटा एउटा बनाउँछन्, के भाइरल हुन्छ त्यो भन्ने हो होइन, त्यो सबै छ। अर्को कुरो तपाईँको अब गगन थापाले सर्वाधिक बढी भोट लिएर आउँछु भनेर तराई झर्या हो।
हो।
अब निर्वाचनमा भाग लिएर आए पछाडि निर्वाचनको परिणामलाई स्वीकार्ने भनेको त्यही गगन थापा मात्रै भयो, न धुन्धकारी स्वीकार्छ न गिरिबन्धु हो। अनि तर यी दुईटैलाई छ इजाजत, किन गएको चुनावमा? बरु दुर्गा प्रसाईलाई छाती खोलेर यो सरकारलाई मान्दिनँ भन्ने अधिकार छ, पाउँछ, किनभने उसलाई त थुनेर चुनाव गरे हो नि त।
हो।
दुर्गा प्रसाईलाई त जेलभित्र राखेर चुनाव गरे नि त। मलाई थुनेर गरे हुनाले म बाहिर थिएँ भने यो चुनाव हुनै दिन्न थिएँ, दुर्गा प्रसाईले भन्नु मिलेन, दिन सक्दै सक्दैन थियो, बाहिर भए पछाडि के गर्ने थाहा छैन, तर भन्नु मिल्यो कि मिलेन?
मेरै डरले गयो जेल भन्न बाहेक।
अर्को कुरो सुन्नु न, यो चुनावै हुँदैन थियो म बाहिर भएको भएदेखि भनेर तर किन हुँदैन, त्यो चुनाव रोकिँदैन थियो भने किन समातेर लिएर गएर भित्र हाले?
हो, भन्न बाहेक। हो,
सरकार डराएको हो कि होइन? दुर्गा प्रसाईसँग क्षमता छैन भन्न पाइयो अब?
पाइएन।
न क्षमता थिएन भने समातेर हाले चाहिँ किन? उसले मान्छे हात बाँध्ने होइन, उसले भनेर भोट हाल्न कसैले रोक्नेवाला थिएन, उसलाई बाहिरै छोड्या भएदेखि कराउने मान्छे त हुन्छ नि त।
हो।
बोधराज पनि त युट्युबमा bat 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 कराएर बसिया छ त, सबै कराउने मान्छे हुन्छ नि त।
हो।
तर त्यसलाई एक्सेप्टेबल मान्छे को हो भने दुर्गा प्रसाईको हो। हो, यो मानेमा मैले दुर्गा प्रसाईले उठाएकोलाई चाहिँ अलिकति सोध्छु, अरू यी बाहिरका चिया गएको कोही पैसा मार्न जाने हो, कोही खर्च मार्न जाने हो, कोही कुरा गर्न जाने हो, कोही एकचोटि भेट्न पायो भनेदेखि बजारमा सजिलो हुन्छ भनेर जाने हो। राजा अब देश बचाऊ, 25 लाख भनेर फोन गर्दै थिए, 25 लाखले स्वागत गरेर शीतल निवास पुऱ्याएको काठमाडौँमा। अब भोट भयो कि लाल, भोट भयो कि लाल, काठमाडौँका जम्मै राप्रपा उम्मेदवारको जमानत जफत, प्रत्यक्ष उम्मेदवार कसको आयो भोट आयो?
आएन।
एमाले जमानत जफत भयो, राप्रपा त कति तल कति तल हो। भनेपछि यस्ता कुराहरू यो घाचा गुचु गरेर गफ गरे भना यिनीहरूका बारेमा टिका टिप्पणी नगरौँ। आए राजा स्वीकार्ने हो, नत्र राजा चाहियो भनेर नहिँड्ने हो। राजा मलाई पहिला राजा हुँदाखेरि पनि मैले यो देश सक्रिय राजा हुँदाखेरि होइन हाँसी खेली अर्काले कमाएको पैसामा मोज मस्ती गर्थेँ म सक्रिय राजा हुँदा। राजालाई संवैधानिक बनाए पछाडि आफैले कमाएर खर्च गर्न थालेँ म। हेर्नुहोस्, अर्का पैसा रजाइ गर्थेँ, आफ्नै पैसा गर्न थालेँ होइन। गणतन्त्र आए पछाडि त्यो आफ्नो कमाइ पनि नहुने ठाउँमा पुगेँ म। भनेपछि जति पछि त्यति खत्तम भएको छु म। मलाई बडा रमाइलो थियो होइन पञ्चायतकालमा। त्यतिखेर म केटाकेटी बाले पैसा कमाउँथेँ, बाले खर्च गर्थेँ, म अर्का पैसा रमाउँथेँ। अब पञ्चायत सिद्धिसके पछाडि म कलेज पढ्न थालेँ, बदला आए पछाडि मैले जागिर खाएँ, आफ्नै जागिरको पैसाले चलाएँ। अहिले अब जागिर पनि छैन, व्यवसाय पनि होइन। गणतन्त्रबाट होइन नयाँ आइपुग्दाखेरि, गणतन्त्रमा आइपुग्दाखेरि होइन के हुने भयो, कमाउने अवसर छैन, मेरो व्यवसाय व्यापार यताउति जम्मै डुबाइदिए केटाहरूले। अब आज आउँदाखेरि अब रासोपा आइसक्यो नि, रासोपा आइसके पछाडि अब उमेर पुगेन, उमेर पुगेन, ऊ सङ्ख्या पुगेन भन्छ, म उमेर पुगेन भनेर बसिरहेको छु। उमेर पुग्दै भयो भने भत्ता त आउँथ्यो। म उमेर पुगेन भन्छु, ऊ सङ्ख्या होइन, अरू सङ्ख्या पुगेन भन्छन्। हालत यस्तो छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।